विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी कार्यक्रममा अब पालो भएको छ तपाईँको समस्याको समाधानतर्फ। डाक्टर साहब अगाडि हुनुहुन्छ, डाक्टर साहबले हाम्रो समस्याको समाधान गरिदिनुहुनेछ। मैले यो सिधै फोनबाट आएको समस्या राख्न चाहँदैछु डाक्टर साहब। जस्तो अमृत श्रेष्ठ पाल्पा रामपुरबाट भनेर भन्नुभएको छ, उहाँले फोनबाट यसरी टिपाउनु भएको छ। जस्तो मलाई कहिलेकाहीँ मनभित्र कोही आए जस्तै हुन्छ, मेरो हातमा केही सामान छ भने खसेको थाहा नै हुँदैन, म अचेत अवस्थामा हुन्छु। यस्तो कारणले गर्दा मैले जब पनि छोडेर घरमा बसेको छु। मैले बडी स्क्यान, सिटी स्क्यान पनि गरिसकेँ, केही ठिक भएन। तन्त्र विधिबाट के गर्न सकिएला भनेर सोध्नुहुन्छ।
अब यो त उहाँको प्रश्न अनुसार त सबै मेडिसिन ट्रिटमेन्ट सबै गरिसक्नुभयो, त्यही पनि उहाँ फेल हुनुभयो होइन।
हजुर हजुर
अब तन्त्रले के गर्न सक्छ भन्ने कुरामा चाहिँ स्वयं आफै उहाँ चाहिँ आफै उपस्थित हुनु पऱ्यो कि।
हजुर
त्यसपछि हामीले पनि काउन्सिलिङ गर्छौँ, मेडिटेसन गराउँछु होइन।
हजुर।
त्यसपछि उहाँको के कस्तो छ भन्ने कुरा उहाँलाई हेरेर मात्रै यसको मतलब उत्तर दिँदाखेरि चाहिँ राम्रो होला।
यो त भनेपछि प्रत्यक्ष रूपमा भेट्नुपर्ने स्थिति छ।
प्रत्यक्ष रूपमा भेट्नै पर्छ।
पाल्पाबाट अमृत श्रेष्ठ हुनुहुन्छ। डाक्टर साहबले भन्नुभएको छ प्रत्यक्ष रूपमा भेट्दाखेरि राम्रो हुन्छ, त्यसै भन्न सकिँदैन भनेर भन्नुभएको छ। तपाईँले 55 44 394मा फोन गरेर डाक्टर साहबसँग अरू बढी विस्तृत जानकारी लिन सक्नुहुनेछ। यति भन्दै म अर्को समस्या भनौँ अथवा जिज्ञासा छ, यो अहिले चलिरहेको कुरा छ, भूकम्प जान सक्ने ठुलो सम्भावना छ भन्छन्, न्युजमा पनि आएको छ, 7.3 को भूकम्प जान्छ भनेर, के हो यो सत्य हो? कहिले जान सक्छ र कति रेक्टर स्केलको भूकम्प बताइदिनुहोस् गोर्खा भनेर लेख्नु भएको छ।
होइन, अब यस्तो यो भूकम्प जाने कुरो त म साइन्टिस्ट होइन होइन, म त एउटा साधना गर्ने होइन।
यो हजुर साइन्टिस्टले पनि भन्न सक्दैन भन्ने कुरा।
तर एउटा कुरा के हो भने अब कति जान्छ कति जाँदैन भन्ने कुरो एउटा अब अड्कलबाजी हो होइन।
हजुर, तन्त्रले चाहिँ के भन्छ भनेर सोध्नु खोजेको होला।
त्यसलाई चाहिँ होइन अड्कलबाजी हो। अब यस्तो छ भूकम्प भनेको जस्तो तपाईँको यो 73 74को पनि तपाईँको झन्डै 73 74 खासै हाम्रो देशको लागि एउटा यो जस्तो भनौँ न प्रकृतिले पनि हामीलाई खास साथ दिने खालको चाहिँ म चाहिँ देख्दिनँ होइन। अब यो भूकम्पको कुरामा चाहिँ के हो भने यदि वैज्ञानिकहरूले साइन्टिस्टहरूले यदि भूकम्प जान्छ भनेर अब पत्र पत्रिकामा त मैले पनि हेरिरहेको होइन, त्यो मलाई के लाग्छ भने हामी सचेत चाहिँ नि हुनुपर्छ कि है।
हजुर
अब हाम्रो बानी चाहिँ कस्तो छ भने जुन बेला आउँछ त्यो बेला रोइ कराई गर्ने, डौडाडौड गर्ने, रुवावासी गर्ने होइन, अनि त्यसपछि निदाउने बानी छ नि नेपालीको।
हजुर
एउटा उदाहरण म के भन्न चाहन्छु नि, इख नभएको सर्प मान्छे र बिख नभएको सर्प काम छैन। त्यसकारण हामी नेपाली भनेको इखै छैन हामीलाई, हामी चाहिँ नि के भने सचेतै छैनौँ क्या।
हजुर।
जस्तो अस्ति अस्ति भूकम्प गइसकेपछि जति हामी चेतनशील छौँ नि अहिले छैनौँ। अब त्यो तला थप्न पनि छोडेका छैनौँ, घर बनाउन पनि छोडेका छैनौँ, थोरै यति यति जग्गा देख्नुहुन्न त्यो पनि सबै त्यो एउटा के भन्छ मान्छे हिँड्न नमिल्ने गरेर पुरै घर बनाउनु पनि हामी छोडेका छैनौँ।
अब फेरि
भनिसकेपछि हाम्रो चाहिँ कस्तो खालको नेचर छौँ हामी भने जति ठक्कर खाँदाखेरि पनि, जति हन्नर गोता खाँदाखेरि पनि याद नआउने खालको नेपाली रहेछौँ क्या हामी।
संरचनाहरूको कुरा पनि हामीले ध्यान दिनुपर्छ।
हरेक कुरा ध्यान दिनु पर्यो नि। अब तन्त्रको मात्रै कुरा गर्ने, हामी तन्त्रले त के भनिरहेको छु मैले प्रत्येकचोटि भने हरेक नेपालीहरूले जस्तो राष्ट्र प्रमुखदेखि लिएर यो देशको जो हस्ती हुनुहुन्छ सबैजनाले चाहिँ आफ्नो धर्मको चाहिँ उसले गरेर ध्यान गरौँ होइन, मठ मन्दिरमा गएर दीप प्रज्वलन गरौँ, अशान्ति नहोस्, राष्ट्रमा शान्ति होस् भनेर भगवान पुकारौँ, या अन्धविश्वासै होस्। तर यत्रो ललितपुर, काठमाडौँ, भक्तपुर 14 जिल्ला, 14 अञ्चल 75 जिल्लामा जुन मठ मन्दिर छ त्यो त त्यत्तिकै बनेको होइन होला क्या।
हजुर
काहीँ न काहीँ कुनै न कुनै त शक्ति त छ होला नि त। शक्ति बिना त कसैले बनायो होला र त्यसै कल्पना गरेर बनायो होला त बनाएन नि। त्यहाँ त केही न केही सार तत्त्व त छ नि। त्यो सार तत्त्व भएको ठाउँमा मनुष्य भइसकेपछि मानवहरूले चराचर जगतको कल्याण होस् भनेर सबैभन्दा फर्स्टमा दीप प्रज्वलन गर्नु पर्यो सारा नेपालीले। जगतको भलो होइन आफ्नो भलो हुने हो। त्यसकारण मठ मन्दिरमा गएर सबैजनाले दीप प्रज्वलन गर्नु पर्यो, अनि सबैजना सचेत हुनु पर्यो होइन।
हजुर,
अब गइहाल्यो भने के गर्ने, कस्तो अवस्थामा हामी कसरी रहन सक्छौँ, कस्तो किसिमको संरचना अहिलेदेखि बनाउनु पर्ने रहेछ भन्ने कुरो सरकारले पनि यसलाई ध्यान दिनु पर्यो, पूर्व तयारी हुनु पर्यो होइन।
पूर्व तयारी हुनु पर्यो।
तन्त्रले भन्ने कुरा पनि त्यही नै हो। तन्त्रले चाहिँ तिमी मन्दिर जाऊ, एकदम ध्यान गर, आँखा चिम्लेर बत्ती बाल अनि भूकम्प जाँदैन जाने भन्दैन। त्यसकारण प्रकृति भनेको भगवान पनि हल्लिन्छन्। जस्तो प्रकृतिलाई नै संरचना भगवानले बनाए, त्यो भगवानलाई नै ध्वस्त पार्ने फेरि प्रकृति हो नि होइन।
हजुर
दुवै चिज छ नि, एक रथको दुई पाङ्ग्रा भने जस्तो। त्यसकारण के भने भूकम्प जान्छ जाँदैन होइन, जान सक्छ, सम्भावना छ, त्यतिकै त जान्छ त भनेको छैनन् होला, तर कहिले जान्छन् भन्न सकिन्न, त्यो बेग्लै कुरा हो। तर पनि हामी सचेत चाहिँ हुनु पर्यो, हामी अलिकति भगवानपट्टि पनि आस्था राख्नु पर्यो।
आफूले बनाउने संरचना पनि ध्यान दिनु पर्यो, सरकारले पनि ध्यान दिनु पर्यो होइन, हरेक कुरा ध्यान दिनु पर्यो। अनि मात्रै त्यो हामी चाहिँ पहिले नै अलि सचेत भयो भने हामीलाई यो धेरै मतलब नाश बिगार हुने धेरै कुराहरू मानवीय क्षति हुनेबाट नै हामी जोगिन सक्छौँ। हामी तन्त्रले भन्ने कुरा त्यही नै हो, मैले बुझेको कुरा पनि त्यही नै हो।
दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामीलाई धेरै माया गरेर धेरै खालको समस्या र जानकारी राखिरहनु भएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। तर तन्त्रसँग सम्बन्धित नभए पनि हामीले केही हाम्रो तन्त्रविदको मार्फतबाट सम्बोधन गराउने प्रयत्न गरिरहेका छौँ। यो बीचमा अर्को खालको एसएमएस आएको छ, जस्तो बच्चा भएको 2 वर्ष भयो, महिनावारी भएको छैन, महिनावारी नहुँदा बच्चा हुन्छ कि हुँदैन भनिदिनुहोस्, तनहुँ बिजा न्यौपाने भनेर भन्नुभएको छ। यो पनि
अब यो चाहिँ मेडिसिन ट्रिटमेन्ट, अब यो चाहिँ के हो भने मलाई सोध्ने भन्दा पनि उहाँले डक्टर ट्रिटमेन्ट गर्नु पर्यो होइन।
मैले
अब यो चाहिँ के हो भने हाम्रोकोमा आउँछ यस्तो प्रश्न, उहाँलाई धन्यवाद दिने हो। तर पनि के हुन्छ भने अब कसै कसैको 2-3 वर्ष भन्दाखेरि कतिको चाहिँ त्यो पिरियड हुने कुरा चाहिँ एकदम अनब्यालेन्स हुन्छ होइन, खानपानको कुराले हुन्छ, हरेक कुराले हुन्छ है, ब्लडको कारणले हुन्छ, हरेक कुराले हुन्छ। अब त्यो चाहिँ के कारण भन्ने कुरो त पहिला उहाँले मेडिसिन ट्रिटमेन्ट गर्नु पर्यो। मेडिसिन ट्रिटमेन्ट गरेर नि यदि क्लियर सबै कुरा ठिक छ भने डराउनै परेन होइन, बच्चा बच्छ कि बच्दैन भन्ने कुरो त्यो डक्टरले भन्ने कुरा हो होइन।
हजुर, यो साधारण कुरा हो जस्तो लाग्छ, किनभने यो प्रविधि धेरै छन्।
तर अब हाम्रो तन्त्रमा चाहिँ के हो भने हामी चाहिँ त्यस्तो सबै कुरा ठिक छ तर भएन भने के हो रहेछ त भनेर हामी पनि त्यसको अनुसन्धान एउटा त्यो के रहेछ त भन्ने हाम्रो आफ्नै एउटा पद्धति हुन्छ, त्यो प्रयोग गर्न सक्छौँ, कुरा त्यति मात्रै हो।
अर्को बीचमा सरलाई जानुका ढकाल भनेर लेख्नु भएको छ, जस्तो बिहे गरेको 10 वर्ष भयो, ग्रह दशा लागेर हो कि किन हो, घरमा कहिल्यै शान्ति हुँदैन, के कारणले होला भनेर भन्नुभएको छ।
अब यस्तो अब बिहे गरेको 10 वर्ष भयो भने कस्तो केटासँग उहाँले बिहे गर्नुभयो त्यो पनि हुन्छ हेर्नुहोस् होइन।
हजुर
अब म चाहिँ यो तन्त्र साधक भन्दैमा यो तन्त्रकै कुरा मात्रै खान्ने विचार गर्ने मान्छे चाहिँ अलि परिन, किनभने मलाई के लाग्छ भने पहिला अब घर व्यवहारमा चाहिँ तपाईँको अहिले आर्थिक चाहिँ स्थिति खराब छ भने पनि घरमा चाहिँ तनाव हुन्छ होइन, आफूले सोचेको जस्तो कामहरू भएन भने तनाव हुन्छ।
हजुर,
अब श्रीमानले आफूले भनेको कुरा पनि मान्नु भएन भने तनाव हुन्छ, फेरि श्रीमतीले भनेर चाहिँ श्रीमानले मानेन भने पनि त्यो दुवैको त्यो किसिमले हुन्छ होइन।
यो सबै मिलेर आएको छ तैपनि भएन भने
तर अब सबै कुरा मिलेको छ भने उहाँको त्यो जुन घर हो त्यो घरको चाहिँ केही कुराहरू ल्याउनु पर्यो, माटो या केही कुरा लिएर आएपछि नै पत्ता लगाउन सक्ने कुरा हो होइन।
हजुर
उहाँको घर कता फर्किया छ, घर अगाडि इँदार छ कि छैन, उहाँको घरको अगाडि सामुन्नेतिर कुनै तपाईँको पानीको बहाव हुन्छ कि हुँदैन, घरको पछाडितिर तपाईँको नाकको थान छ कि छैन, घरको सिधा अगाडि टोयलेटहरू कुनै त्यस्तो बाथरुमहरू बनाउनु भएको छ कि ढोकाको सिधा अगाडि, त्यो धेरै कारणले हुनसक्छ होइन।
हजुर
अब उहाँले त त्यो खालि बिहा गरे मात्रै कुरा गर्नुभएको छ नि त, अरू कारण त केही भन्नुभएको छैन।
हजुर,
त्यस कारण उहाँको त्यो घरको बारे हेर्नको लागि, उहाँको त्यो घरको कुरा हेर्नको लागि त घरको केही चिजहरू चाहियो मलाई, अनि त्यसपछि माटो कुनै चिज भयो भने मैले बताउन सक्छु।
जस्तो माटो जस्ता हजुर। जानुका ढकाल सरलाईदेखि हुनुहुन्थ्यो, डाक्टर साहबले बताइसक्नु भएको छ, व्यवहारिक कुरादेखि लिएर तन्त्रले के गर्न सक्छ भनेर बताउनु भएको छ। मैले दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने तन्त्र सम्बन्धी समस्या छ भने हामीलाई कार्यक्रममा एसएमएस गर्न सक्नुहुनेछ अथवा फोन गरेर पनि तपाईँको समस्या हामीलाई टिपाउन सक्नुहुनेछ। हामी कार्यक्रम तन्त्र विज्ञानमा तपाईँको समस्या अथवा तपाईँको जानकारी कार्यक्रम तन्त्र विज्ञानसम्म लिएर आएर हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ डाक्टर साहबको मार्फतबाट। यति जानकारी गराउँदै अर्को एउटा जिज्ञासा नै भनौँ डाक्टर साहब, जस्तो शिवशक्ति महादेवको पूजा गर्दा कसरी गर्ने लमजुङबाट
अब यो सोध्ने चाहिँ को पर्नुभयो, केटा पर्नुभयो कि केटी पर्नुभयो होइन?
केटी पर्नुभयो, यो उल्लेख छैन।
त्यही त भन्दैछु नि। अब यो केटाले सोधे हो कि केटीले सोधे हो प्रश्न। अब त्यो शिवको सारांशमा फरक त केटाले गर्ने छुट्टै हुन्छ, केटीले छुट्टै।
फरक फरक हुन्छ नि डाक्टर साहब,
अब त्यो प्रश्न कसले सोधे नै थाहा नभइकन मैले त्यसलाई बताउन त्यति जरुरी ठान्दिनँ पनि।
छोटो छोटो रूपमा केटाले कसरी केटीले कसरी भनेर जानकारी
तर अब छोटो रूपमा चाहिँ होइन त्यो त्यतातिर म जाँदिनँ फेरि। त्यो जसले सोध्यो त्यसलाई मात्रै भन्ने कुरा हो नि, नसोधिकन ज्ञान बाँड्ने कुरा होइन के होइन।
भनेपछि जिज्ञासा कसको हो भनेर।
एउटा शिक्षकले पनि विद्यार्थी पढ्दै गएर शिक्षकलाई सोधेन, शिक्षकले फेरि दोहोऱ्याएर भनिदिन्छ नि, किन भन्ने?
हजुर, जस्तो म
त्यसकारण मैले भन्न खोजेको के हो भने त्यतातिर म धेरै उ जाँदिनँ। यो के हुन्छ भन्दा जस्तै शिवको कुरा गर्दाखेरि सर्वप्रथम त सोमबारको दिन शिवको आराधना गर्ने त्यो सबैलाई थाहा छ, सर्वसाधारण सबैलाई थाहा छैन। त्यो दिन चाहिँ विशेष गरेर तपाईँको जस्तो भनौँ न मरुन कलरको या अरेन्ज कलरको या रेड कलरको वस्त्र धारण गर्नु अनिवार्य हुन्छ है। अब केटी मान्छेले हो भने रातो कलरको होइन, केटा मान्छेले हो भने जस्तो रेड, मरुन, अरेन्ज होइन, त्यो तीन कलर मध्ये एउटा सेतो कलर पनि प्रयोग गर्न सक्छ, गर्न नसक्ने होइन।
हजुर हजुर
त्यति गरिसकेपछि सोमबार जसले शिवको आराधना गर्छ उसले पञ्चामृत चढाउने कि नचढाउने भन्ने कुरा पनि हुन्छ। पञ्चामृत पनि अनिवार्य चढाउनु पर्यो। जसले शिव भगवानको आराधना गर्छ 109 देखि 108, 108 देखि 109 सम्म कपुर दीप प्रज्वलन गर्नै पर्छ।
पञ्चामृत बनाएर चढाउनै पर्यो, रुद्राभिषेक गर्नै पर्यो होइन।
हजुर हजुर।
त्यसपछि बेलपत्र कतिवटा चढाउने भन्ने कुरा हो। जस्तो केटी मान्छेले चढाउनु पर्यो भने 54वटा चढाए पुग्छ, केटा मान्छेले चढाउने 154वटा चढाउनु पर्यो बेलपत्र, 154वटा चढाउनु पर्यो केटा मान्छेले।
154।
केटी मान्छेले भने 54वटा मात्रै चढाउनु पर्यो होइन। त्यसमा चाहिँ तपाईँको पानी भएको नरिवल चढाउनु भएन। फेरि
कसले यो चाहिँ कसले?
दुवै व्रत बस्ने मान्छेहरूले पानी भएको नरिवल चढाउनै हुँदैन,
सुक्खा।
सुक्खा चढाउनु पर्यो। यदि पानी भएको नरिवल चढाएर त्यो यदि फुटाइयो भने त्यो अशुभ हुन्छ, मैले बुझेअनुसार चाहिँ नि।
हजुर। यस्तै यस्तै खालको कि अझ
होइन, अशुभै हुन्छ, त्यो चढाउनै हुँदैन। व्रत बस्ने भनेको के हो भने कुनै पनि चिजहरू तोडफोड गरेर धर्म हुन्छ त हुँदैन नि त
त्यो कारणले गर्दाखेरि पानी भएको नरिवल
होइन। व्रत बस्ने भनेको के हो भने एकदम सार तत्त्वमा व्रत बस्ने भनेको एकदम हुँदैन, सिँगै चढाउनु पर्यो नि।
फुल पनि च्यातेर चढाउनु हुँदैन
हरेक कुराको एउटा पद्धति हुन्छ होइन। त्यसकारण त्यो प्रश्न नै अधुरो लाग्यो, मैले यसलाई पनि अधुरो तरिकाले नै उत्तर दिन्छु कि होइन।
भने शिवशक्तिको पूजा गर्दा कसरी गर्ने भनेर खालि एउटा
होइन, मोटामोटी रूपमा त दुध चढाउनै पर्ने हुन्छ, जस्तो बेलपत्र चढाउनै पर्ने हुन्छ होइन। अब धेरै लामो प्रोसेस नगरे नि बेलपत्र चाहिँ चढाउनु हुन्छ, छुट्टै छुट्टै फरक हुन्छ, पद्धति नै फरक हुन्छ भनिसकेँ मैले।
महिला र पुरुषको लागि यो उस्तै उस्तै।
त्यसकारण के भने यदि व्रत साँच्ची नै बस्नुहुन्छ सोमबार भने हिंसक चिजहरू केही पनि खानु भएन।
हजुर
जस्तो तपाईँ सोमबारको व्रत बस्ने भने शनिबारदेखि हिंसक चिज खानु भएन।
हजुर
जस्तो आइतबार टन्न मासु खाने, सोमबार व्रत बसेर त्यसको कुनै अर्थ लाग्दैन। 24 घन्टाभन्दा अगाडि एकदम शुद्ध हुनु पर्यो
हजुर। सक्यो डाक्टर साहब यो कि अझै
होइन। थियो, अब यसलाई धेरै नलम्बाउँ होइन।
लमजुङबाट जो हुनुहुन्थ्यो शिवशक्तिको पूजा भनौँ भगवानको पूजा त धेरै पद्धति हुन्छन्, डाक्टर साहबले धेरै बताइसक्नु भएको छ, अझ योभन्दा पनि धेरै हुन्छन्, यो बताएर सीमित पनि नहोला। मैले यति जानकारी गराउँदै जस्तो हेटौँडाबाट एउटा समस्या हामीलाई टिपाउनु भएको छ, जस्तो उहाँको नाम छ कुललक्ष्मी भनेर लेख्नु भएको छ। म ब्याचलर पढ्दैछु, पढाइ रोकिएको रोकियै छ, वैवाहिक सम्बन्ध पनि भएको छैन, के कारणले होला भनेर। यदि बिहे भएन भने कुन पद्धति अपनाउने अथवा पढाइ रोकियो भने निरन्तर गर्ने?
अब यस्तो बिहे भएन भन्दाखेरि पनि सबैभन्दा उहाँले गणेशजीको आराधना गर्नु पर्यो मंगलबार मंगलबार होइन। मंगलबार चाहिँ गणेशको पूजा गर्नु पर्यो। गणेशलाई चाहिँ तपाईँको 121वटा दुबो चढाउने सधैँ र कालो तिलको लड्डु 51वटा चढाउने
हजुर। अब यो पढाइको निरन्तरताको लागि
गणेशको चाहिँ नि त्यो भयो होइन। अब पढाइको कुरामा चाहिँ यस्तो हुन्छ, अब के कारणले पढाइ भएन भन्दाखेरि चाहिँ उहाँको त्यो कुण्डली नहेरिकन बताउनै सकिन्न।
हजुर
कहिलेकाहीँ ग्रहको प्रभावले पनि रोकिएको हुनसक्छ होइन। त्यसले आफूले मेहनत गर्दा गर्दाखेरि पनि अब त्यो फेल हुने त्यो कुराहरू धेरै हुन्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ सबैभन्दा राम्रो हामी कहाँ हेटौँडादेखि यहाँसम्म आउनुहोस् भन्दाखेरि पनि उहाँले चाहिँ राम्रो ज्योतिष कहाँ एकचोटि देखाउनु भयो भने राम्रो हुन्छ। र विशेष गरेर मैले तन्त्रमा भन्नुपर्दाखेरि चाहिँ दुबो चढाउने गणेशजीलाई
हजुर हजुर। त्यो गऱ्यो भने केही न केही अर्थ हुन सक्छ।
केही न केही लाभै हुन्छ।
हजुर। कुललक्ष्मी जो हेटौँडाबाट हुनुहुन्छ, डाक्टर साहबले उपाय बताइदिइसक्नु भएको छ। मैले दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने तन्त्र सम्बन्धी समस्या समाधान अथवा तन्त्र मार्फत समस्या समाधान चाहनुहुन्छ भने 55 44 394 मा फोन गरेर डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेट्नको लागि समय लिन सक्नुहुनेछ। यो बीचमा एउटा यो पनि जानकारी जिज्ञासा नै हो डाक्टर साहब, जस्तो माङ्गलिक भनेको के हो र माङ्गलिक परेको केटीसँग बिहे गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ।
अब यस्तो म छोटो एन्सर दिन्छु है। माङ्गलिक चाहिँ नि ज्योतिषहरूलाई सोध्नुपर्छ।
हजुर।
यो काल सर्प योग र माङ्गलिकले नेपाललाई खुब प्रिय छ, नेपालीका सन्तानहरूलाई सबैलाई प्रिय छ होइन। होइन, म एउटा एकदम सत तरिकाले उत्तर के दिने भने माङ्गलिक कसैको छ भने माङ्गलिक भएकै केटी मान्छेको छ नि माङ्गलिक भएको केटालाई खोज्ने, केटा माङ्गलिक छ भने केटी पनि माङ्गलिक भएकै खोज्ने र त्यसको गुण चाहिँ नि लगभग 26-27 निस्किनु पर्यो माङ्गलिक भए पनि।
तन्त्रबाट चाहिँ के भन्ने चाहियो? ए
त्यो अर्थमा बिहा गर्न मिल्छ। अरू कुरा ज्योतिषलाई सोध्ने, किनभने यसमा म बहस गर्न चाहदिनँ।
तन्त्रबाट यो माङ्गलिक हटाउने दोष हटाउनु त के होला?
होइन, अब त्यो हटाउने कुरा त आउनुभयो भने त्यसलाई हटाउने पद्धति त छ नि होइन।
पद्धति चाहिँ छ। हजुर।
तर के भने यो माङ्गलिक कालसर्प योग भनेको त यो कसैले पनि सुन्दै नसुन्ने कुरा हो, भर्खर भर्खर फेसनेबल भएर आएको त हो, 3-4 वर्ष त होइन, फेसन जस्तो भएको छ।
भनेपछि यो माङ्गलिक र कालसर्प भन्ने चाहिँ फेसन जस्तो नै भयो।
त्यसकारण के भने यो छनलाई चाहिँ नि छ, शास्त्रमा नभएको कुरा चाहिँ नि होइन। तर के भने अहिले आएर पो थाहा भयो होइन। अब आजभन्दा 20-25 वर्ष अगाडि थाहा थियो त, खै त मान्छेको बिहा नै भइरहेको थियो त, सारा चिज भइरहेको थियो होइन। त्यस कारण के भने यसलाई चाहिँ के भने छलफल गर्ने कुरामा उ गर्ने कुरामा चाहिँ यसको एकदम सार तत्त्व खोज्ने हो भने चाहिँ ज्योतिषकै जानुपर्छ।
तर त्यसले नेगेटिभ केही
म यसको एन्सर दिन त्यति सम्भव देख्दिनँ पनि, गर्दिनँ पनि, किन मेरो यो विषयभन्दा अलिक फरक पर्यो।
भनेपछि म यसलाई क्लोज गरिदिन्छु।
अर्को समस्या छ, जस्तो 8-9 वर्ष अगाडि एउटा मन्दिरमा भाकल थियो, म अहिलेसम्म त्यो मन्दिरमा भाकल पुरा गरेको छैन, यसरी नजाँदा केही समस्या पर्छ कि पर्दैन भनेर सीता न्यौपाने लमजुङबाट इशारा छ।
अब यस्तो मान्छेले सबैभन्दा ठुलो कुरो के बुझ्नुपर्छ भने तपाईँ राम्रो काम गर्नुहोस्, नराम्रो काम गर्नुहोस्, जे गर्नुहोस्, खुसी हुनुहोस्, दुःखी हुनुहोस्, कहिले पनि भगवान्लाई भाकल भने राख्नै हुँदैन मैले बुझेअनुसार है। त्यो भाकल भनेको फुड पोइजन जस्तै हो, त्यसले केही न केही असर हानि गर्छ। किन हानि गर्छ भन्दाखेरि भगवान्ले हानि नगरे पनि मनलाई त हानि गर्छ नि। कुनै काम बिग्रियो भने ल मैले भाकल गरेको थिएँ, मेरो काम त्यही कारण नभएको होला भन्ने एक स्टेप खायो, मतलब धोका भयो। अर्कोचोटि फेरि अर्को गर्दा फेरि त्यस्तो भने फेरि भयो, भन्दा भन्दा पछि लास्टमा गएर के हुन्छ भने एक त भगवान्पट्टि पनि नराम्रो चाहिँ सोच आउने भयो दिमागमा, अर्को कुरो चाहिँ के भने त्यसले डिप्रेसन पनि ल्याउँछ। त्यसले गर्दाखेरि के भने भाकल भन्ने चिज भगवान्लाई राख्नु हुँदैन। भगवान्सँग त जाने हो, दर्शन गर्ने हो, आफ्नो मनमा जे इच्छा लागेको छ त्यो बोल्नु मन लाग्यो बोल्ने हो, अझ माग्ने पनि होइन कि मन्दिरमा गएर। अहिले त निष्काम हुन्छ फल भगवान्ले त्यसै दिन्छन् नि।
निष्काम फल भक्ति गर्नु,
तपाईँ कुनै मन्दिरमा जानु भने भगवान्लाई त्यसै थाहा छैन यो किन आयो भन्ने कुरा त होइन, नामै त भगवान् अन्तर्यामी होइन, मनमा चाहिँ सबै कुरा जान्ने, त्यहाँ गएर मलाई यो देऊ त्यो देऊ भन्नुपर्छ पर्दैन नि।
सबैको मनमा सबै कुरा जान्ने, सर्वव्यापी।
तर के हो भने कर्तव्यवान हुनु पर्यो, निष्ठावान हुनु पर्यो, जसको मन पवित्र हुनु पर्यो। मनमा कपट लिएर धेरै गएर भगवान कहाँ भाकल गएर पूजा गरेर केही पाइँदैन। अहिले कली हो।
जस्तो डाक्टर साहब तन्त्रविद हुनुहुन्छ, तन्त्रको धेरै साधना गर्नुभएको छ, अब ठ्याक्कै छोटकरी भन्दाखेरि भाकल भन्नेको कुराको केही प्रभाव हुँदैन भनेर भन्न सकिन्छ?
कस्तो रे
जस्तो भाकल गर्नु भनेको त्यो केही पनि होइन, त्यसको केही प्रभाव रहँदैन भनेर भन्छ।
कहाँ हुन्छ, किन हुँदैन? तपाईँ एउटा बच्चालाई चक्लेट ल्याइदिन्छु भनेर भाकल गरे जस्तै घर आएर बिहान जाँदा बाउले छोरालाई चक्लेट ल्याइदिन्छु बाबु त नरु भनेर गयो, बेलुका यदि छोरालाई चक्लेट बाउले लिएर गयो भने बच्चा रुँदैन?
भनेपछि भाकल चाहिँ हजुर, जस्तो मैले भन्न खोजेको
रुन्छ कि रुँदैन? त्यस कारण के भने भाकल भनेको त हुन्छ नि, किन हुँदैन? भगवान्लाई त आश देखाउने हुन्न। मैले भने त्यो भाकल गर्ने जति नराम्रो कुरा केही होइन, कसैले पनि गर्नु हुँदैन। राम्रो काम गरोस् नराम्रो काम गरोस्, त्यो अघि नै मैले भने फुड पोइजन हो।
जस्तो डाक्टर साहब,
यदि भाकल गर्यो भने त्यो फुड पोइजन हो, काहीँ न काहीँ केही न केही रूपमा नराम्रो हुन्छ नै।
जस्तो भगवान सर्वव्यापी सबै संसारै उहाँको त उहाँलाई किन यो दिन्छु भन्नु पर्थ्यो र?
सर्वव्यापी भन्ने कुरै भएन नि, त्यो त एउटा के भने प्रकृति चलायमान गर्नु नै यो सृष्टि चलाएकै भगवानहरूले, मान्छेले चलाएको हो र मान्छे त सिस्टममा हिँडेको थियो, भगवान्ले जे जे बनाइदियो त्यो त्यो बनाउँदै गयो, अनि त्यसलाई नाच्दै बिगार्दै प्रकृतिले जुन जुन चिज दियो त्यो बिगार्दै बिगार्दै आएर आज त हामी बाँदर जस्तो भइसक्यौँ।
हजुर,
वैज्ञानिक बन्न खोज्दा बाँदर भयौँ, किनभने हिजो प्रकृतिले दिएको संरचना त सबै ध्वस्त पारिरहेछौँ नि, बाँदर हो कि होइन भन्ने कुरो उदाहरण दिनु पऱ्यो भने मैले दिन्छु होइन। त्यस कारण मैले भन्नु खोजेको के हो भने त्यो भगवान्लाई पनि दिन्छु भन्दा त भगवान्लाई पनि त लड्डु किन चढाउनु पर्यो त? तिलको लड्डु किन चढाउनु पर्यो, दुबो किन चढाउनु पर्यो, बेलपत्र किन चढाउनु पर्यो भन्दाखेरि त्यो त एउटा पद्धति हो नि। भगवानको जुन प्रिय चिज हुन्छ त्यो त दिनै पर्छ, अनि मात्रै त्यो फल प्राप्त हुन्छ।
जस्तो कुनै
त्यसकारण के भने भाकल राखिसकेपछि भाकल नरहने भन्ने कुरा होइन, त्यो रहन्छ।
रहन्छ,
कतिपय मान्छेको कस्तो हुन्छ नि, संजोग मिलेको हुन्छ क्या, मेरो यो काम भयो भने म पूजा गर्छु भने पनि ठ्याक्कै हुन्छ नि।
हजुर
त्यही भएर त्यो कालीको मन्दिरमा, दक्षिण कालीको मन्दिरमा, मनकामनाको मन्दिरमा भाकल पुरा भएपछि बोको डोडाएर लान्छन् होइन, या नरिवल पूजा गर्न लान्छन्, हरेक कुरा गर्न लान्छन् नि।
हजुर
त्यसकारण त्यो भाकल पुरा, मैले भाकल गरेको थिएँ मेरो पुरा भयो भन्छन्।
हजुर,
तर मैले भन्न खोजेको चाहिँ के भने भाकल गर्नु नै नराम्रो हो,
नराम्रो भाकलको प्रभाव रहन्छ तर गर्नु नराम्रो भनेपछि भाकल भनेको साइड इफेक्ट जस्तो हुनसक्छ भनेर डाक्टर साहब।
रहन्छ तर गर्नु नराम्रो, किनभने भगवान्लाई बढी चाहिँ हुनसक्छ।
जस्तो डाक्टर साहबको अघिको बिचमा मैले एउटा जिज्ञासा, समय एकदमै निकै कम छ भन्छु, जस्तो डाक्टर साहबले भगवान्को प्रिय चिज चढाउनै पर्छ भगवान्को खुसीको लागि भनेर भनिरहँदाखेरि जस्तो एउटा कुनै बेलपत्र नपाइने ठाउँमा त्यो भक्तले बेलपत्र कहाँबाट ल्याएर चढाउने कि भगवानै चाहिँ प्रसन्न गराउन नसक्ने हो कि कस्तो हुन्छ होला?
होइन होइन, तपाईँको निष्काम गरेर चढाउनुहुन्छ भने एउटा फुल होइन पानी मात्रै लगेर चढाउनुहोस्, तर भगवान्सँग केही लिनुहुन्छ भने त्यो पद्धतिमा जानुहोस् भने हो मैले फेरि।
हजुर, पत्रम पुष्पम फलम तोयम के भन्छ?
तपाईँ होइन होइन हो, मैले त्यही भन्दैछु नि, तपाईँ भगवान्सँग कुनै अपेक्षा नराखिकन जानुहुन्छ भने तपाईँ फुल पनि नलिकन चोखो मन लिएर जानुहोस्, भगवान्ले तपाईँलाई वर प्रदान गर्नुहुन्छ। तर भगवान कहाँ जानुभन्दा पहिला तपाईँ आफ्नो केही फाइदाको लागि जानुहुन्छ भने भगवान्लाई केही चिज दिनु परेन, केही दिनै पाउने हो।
हजुर हजुर
यो त त्रेता द्वापर त होइन नि त, यो त कली हो नि। भगवान पनि त दियो भने त्यो भगवानको पनि धेरै सेवा गर्यो भने खुसी हुने समय आयो होला नि त अहिले त, नभए त यस्तो युग त आउने थिएन होला।
हजुर
त्यही त धेरै पूजा गर्दा त खुसी हुन्नन् भनेपछि केही पनि त्यो पद्धति अनुसार गएर पूजा गरेन भने त अझ खुसी हुन्छन् जस्तो मलाई त लाग्दैन। त्यसकारण मैले भनेको जसले निष्काम, जसले कुनैको फलको आशै राख्दैन भने त्यस्तो मान्छेलाई त त्यो बेलपत्रको नै आवश्यकता परेन, केहीको नै आवश्यकता परेन। उसले त चराचर जगतको हितको लागि मात्रै पूजा गर्छ नि त उसले।
भनेपछि निष्काम फल त परलोकको लागि
गर्ने भयो नि, जो त्यागी हुनु पर्यो नि।
हजुर।
त्यागी गर्नको लागि जो ऋषिमुनिहरूलाई बेलपत्र सबै सारा पूजा सामग्री चाहिन्छ त चाहिँदैन। एउटा जङ्गलमा गएर एउटा खोजमा अन्तर्कन्तरमा बसेर पनि त साधक प्राप्त गरेर भगवान सृष्टि चलाइरहेछ नि।
तर यो जीवनमा एकदम सुखसँग आनन्दसँग भौतिक जीवनलाई पनि सफल बनाउनको लागि त सकाम भक्त पनि अथवा भक्ति पनि जरुरी छ नि।
होइन, आस्था राख्नु नराम्रो कुरा होइन, तर भगवान मलाई यो देऊ भनेर चाहिँ भन्नु भएन के।
हजुर।
भगवानलाई यो देऊ भन्ने मान्छे छन् नि अहिले त 100 जनामा 99% त मलाई भगवान यो दिने भए देऊ, नभए पूजै गर्न आउन्न भन्ने भयो नि।
हजुर।
त पूजा गर्न नआउने मान्छेको लागि त बेलपत्र चाहियो नि त।
हजुर।
जो एउटा मान्छे जसरी चराचर जगत र मानव कल्याणको हितको लागि मात्रै त्यसले माग्छ भने उसलाई बेलपत्रको जरुरी किन?
छैन।
उसको त मनै चोखो छ नि। ऊ त ब्रह्माण्ड सृष्टिमा सबै मान्छे सबै चिज सबै वस्तु राम्रो देख्छ भने उसलाई बेलपत्रको आवश्यकता किन?
हजुर।
जसले मलाई यो चिज ल्याऊ भनेपछि त्यो चिज त दिनु पर्यो नि।
त्यो काम हजुर।
त्यो सिस्टममा जाने कि नजाने भन्ने कुरा गरेँ कि मैले चाहिँ।
त्यसकारण तन्त्र एउटा सिस्टम पद्धति पनि हो भनौँ न।
पद्धति हो।
तन्त्रसँग मैले ठ्याक्कै जोड्न खोज्दैछु। हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ। कार्यक्रमको आज निष्कर्षमा सकाम भक्ति भन्दा पनि निष्काम भक्ति गर्यो भने हामीले यो जीवनको साथसाथै अर्को जीवन अथवा भनिन्छ परलोकमा पनि सुख पाउन सक्छौँ भनेर एउटा तन्त्रविदको हिसाबले हाम्रो डाक्टर साहबले हामीलाई मार्गनिर्देश अथवा जानकारी भनौँ यसलाई एउटा तत्त्व ज्ञानको रूपमा दिइरहनु भएको छ। कार्यक्रमबाट आज बिदा माग्ने बेला भएको छ डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि तपाईँले इमेल पनि गर्न सक्नुहुनेछ। omgyanshala@gmail.com मा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ अथवा सिधै फोन सम्पर्क गरेर हामीलाई तपाईँको प्रतिक्रिया चाहिएको छ। 5544394 मा फोन गरेर हामीलाई तपाईँको सुझाव दिनुहोला, किनभने कार्यक्रम तन्त्र विज्ञान अगाडि बढाउने तपाईँकै प्रतिक्रियाले अझ अगाडि बढाउन सक्नेछौँ हामी कार्यक्रममा। र मैले भोलि कार्यक्रममा यो जानकारी गराउन चाहन्छु कि भोलि विभिन्न चर्चा परिचर्चा भएको ललितपुरको ठेचुमै 12 वर्षीय मेलामा मानव बलिको कुरा अहिले पनि समाजमा चल्ने गरेको छ। त्यसको रहस्य हामी भोलि कार्यक्रममा खोल्ने प्रयास गर्नेछौँ। यति जानकारी गराउँदै हामी भोलि फेरि भेट्ने बाचा गर्दै हाम्रो सम्पूर्ण प्राविधिक साथी र तन्त्र विज्ञानको सम्पूर्ण टिम लगायत हाम्रो डाक्टर साहबसँगै म कृष्ण मुरारी पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।